सम्पूर्णलाई नमस्कार। आज कसरी झिलिङ्गा बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ मैले चाहिँ छोटो मिठो भिडियो लिएर आएको छु, सबैले हेरेर साथ दिनुहोला। ल साथीहरू, अब चाहिँ हामीहरूले चाहिँ झिलिङ्गा बनाउन लागेका छौँ। झिलिङ्गा बनाउनको लागि हामीहरूले सर्वप्रथम डेप्चीमा पानी हालिसक्यौँ। डेप्चीमा पानी हालिसकेपछि त्यसलाई ग्यासमा बसालिदिने। ग्यास भए ग्यास अथवा आगोमा भए पनि हुन्छ। हामीहरू चाहिँ ग्यासमा गर्छौँ, त्यही भएर ग्यासमा बसालिसक्यौँ। पानी तातिसकेपछि चाहिँ हामीहरूले चाहिँ थोरै रङ हाल्ने, आवश्यक पर्ने जति रङ हालेपछि चाहिँ हामीहरूले त्यसलाई चाहिँ मिक्स गरिदिनुपर्छ कलरलाई चाहिँ। त्यसपछि चाहिँ हामीहरूले चाहिँ त्यत्तिकै छोडिदिएर पानीलाई एकछिन उम्लिन दिने। पानी उम्लिसकेपछि हामीहरूले चाहिँ थोथोरै थोथोरै गर्दै पिठो हाल्दै त्यसलाई मिक्स गर्ने, चलाउने। एकैचोटि धेरै धेरै पिठो हालेर हामीहरूले चलायौँ भने त्यो चाहिँ डल्ला पर्न जान्छ। डल्ला पर्यो भने चाहिँ हामीहरूलाई चाहिँ झिलिङ्गा बनाउँदा चाहिँ धेरै गाह्रो हुन्छ। भिडियोमा देखा जसरी नै हजुरहरूले थोथोरै थोथोरै गर्दै पिठो हाल्दै चलाउनु होला। यदि पिठो हाल्दै चलाउँदै चलाउँदै जाँदाखेरि चाहिँ पिठो चाहिँ चाम्रो चाम्रो अलि साह्रो साह्रो, त्यो पानीलाई चाहिँ सबै पिठोले भरिसकेपछि हल्का साह्रो साह्रो हुँदै जान्छ। साह्रो साह्रो हुँदै गएपछि चाहिँ हामीहरूले भिडियोमा देखा जसरी नै हजुरहरूले दुईटा दाबिलोले चलाउन पनि सक्नुहुन्छ, अथवा हजुरहरूसँग दुईटा छैन भने सानो थोरै गर्नुभएको छ भने एउटाले मात्र पनि गर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ एकैचोटि धेरै बनाउँछौँ व्यवसायको लागि, त्यही भएर हामीहरूले चाहिँ ठुलो भाँडामा गरेर दुईटा दाबिलोले गरेका छौँ। हामीहरूले जसरी नै घरमा ढेँडो ओढालेर खान्छौँ कोदोको, त्यसरी नै हजुरहरूले पनि यस ढेँडोलाई पनि, झिलिङ्गाको ढेँडोलाई पनि यसरी नै राम्रोसँग पकाउन पर्छ। ढेँडो पाकेर पनि हामीहरूले चाहिँ गमलामा राखेर त्यसलाई डल्ला बनाएका छौँ। हामीहरूले त्यसलाई डल्ला बनाइसकेपछि चाहिँ हामीहरूले चाहिँ मेसिनमा हालेर भिडियोमा देखा जसरी नै झिलिङ्गा बनाउन सक्नुहुन्छ हजुरहरूले पनि। हामीसँग चाहिँ जाली छ, त्यही भएर हामीहरूले चाहिँ जालीमा राखेका छौँ। यदि हजुरसँग जाली छैन भने चाहिँ केराको पातमा पनि तेल लाएर सुकाउन सक्नुहुन्छ हजुरहरूले, घरमै बनाउनुहुन्छ भने। हेर्नै खनाइसकेपछि हजुरहरूले चाहिँ त्यसलाई चाहिँ घाममा लगेर सुकाउन पर्ने हुन्छ। एक घाममा मात्र सुक्दैन, त्यो चाहिँ दुई घाममा गर्नुपर्छ। जति राम्रोसँग हाम्रो झिलिङ्गा सुक्छ त्यसरी राम्रोसँगै हाम्रो झिलिङ्गा फ्राई गर्दाखेरि ठुलो भएर भर्र भएर चाहिँ फुल्ने गर्छ।